नमस्कार, कलर्स अनलाइन टिभी नेपाल में अपने सम्पूर्ण गोटे के स्वागत करै छी। हम सपना। अखन फागुन 21 जतऽ देखल जाय तऽ देश भरि चुनाव के चर्चा परिचर्चा बढ़ल अछि। आब चुनाव होबऽ में सेहो किछु दिन बाँकी रहल अछि। एहि क्रम में हमसब अखन देखी तऽ हिन्दू सभक महान पाबनि जे कहल जाय होली आ चुनाव सेहो संग संगे रहल अछि। मध्य प्रदेश में अखन दुनू कार्य जे छै से संगम एके बेर भेला के कारण से एहि बेर सुरक्षा व्यवस्था केहन अछि आ कतेक के तैयारी पूरा भेल अछि, एहि क्रम में हमसब बातचीत करब प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक गणेश बहादुर बमजी संग। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
खासमा अहिले जनकपुर धाममा दुईवटा कार्य जस्तै ठुला ठुला, एउटा चुनाव अनि अर्को चाहिँ होली हुँदैछ। यसमा चाहिँ चुनावी मध्यनजर गर्दै चुनाव र होलीलाई कसरी सुरक्षा व्यवस्थाको रूपमा बढी देखिएको छ कि चुनौतीहरू?
निश्चय पनि हामीले अब हुन गइरहेको निर्वाचन 21 गते हुन गइरहेको निर्वाचनको अघिल्लो दिन जनकपुरमा धनुषामा फागु पूर्णिमा मनाउन जुन गइराख्नु भएको छ। फागु पूर्णिमा होलीले गर्दा सुरक्षा व्यवस्थामा केही चुनौती थपिन्छ कि भन्ने हाम्रो एक किसिमको बुझाइरहेको छ। तथापि हामीले यसलाई यो सुरक्षा चुनौतीलाई मध्यनजर गरेर हामीले यही अनुसारको सुरक्षा व्यवस्थाहरू पनि तयार गरेर प्रहरीहरू परिचालन गरेका छौँ।
खासमा विगतका वर्षहरूमा होलीका दिन धेरै अप्रिय घटनाहरू देखिएका थिए। यस वर्ष चाहिँ त्यस्तो अप्रिय घटना नहोस् भन्ने केही ग्यारेन्टी दिन सक्नुहुन्छ?
अब विगतभन्दा एक किसिमले भन्नुपर्दा यसपालि चाहिँ प्रहरीहरू निर्वाचनको लागि भनेर समेत थप जनशक्ति हामीलाई प्राप्त भएको छ। त्यस्तै गरेर हामीले निर्वाचन प्रहरी भनेर नियुक्ति पनि गरेका छौँ र यो सबै जनशक्तिहरू परिचालित भएको छ। त्यस्तै गरेर जुन हाम्रो एकीकृत सुरक्षा निर्वाचन सुरक्षा योजना छ त्यो अनुसार पनि हामी नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत सम्पूर्ण सुरक्षा निकायहरू परिचालित छौँ। त्यस कारणले अघिल्लो सालको वर्षहरूको तुलनामा यो वर्ष हाम्रो निर्वाचनको लागि दृष्टिगत गरेर समेत हामी बढी प्रहरीहरू परिचालन हुने भएकोले विगतको तुलनामा यो वर्ष सम्भवतः होली पूर्ण रूपमा शान्तपूर्ण हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ।
जनशक्ति अभावको गुनासो बेला बेला आइरहेको छ। यसमा चाहिँ यी दुवै कार्य सँगसँगै हुँदा चुनौतीहरू त बढी छ नि त।
जनशक्तिलाई हामीले व्यवस्थापन गरेका छौँ। बुथ मतदान स्थलमा खटिने जनशक्तिहरूबाट नै र हाम्रो अहिले विभिन्न गाडीहरूमा हाम्रो पनि त्यस्तै गरेर सशस्त्र प्रहरीको पनि लगायत अन्य सुरक्षा निकायहरूको पनि गाडीहरूबाट मोबाइल गस्तीहरू निकालिएको छ। त्यस्तै गरेर पैदल गस्तीहरू पनि हुनेछ। यसरी हामीले जनशक्तिलाई व्यवस्थापन गरेका छौँ।
होली र चुनावलाई मध्यनजर गर्दै भारतसँग हाम्रो खुला सिमाना छ, यसलाई चाहिँ कसरी तपाईँहरू शान्तिपूर्ण ढङ्गले त्यो गर्न सक्नुहुन्छ, व्यवस्थापन गर्न सक्नुहुन्छ?
यस धनुषा जिल्लासँग जोडिएको खुल्ला सिमानाको सन्दर्भमा हामीले सीमानाकामा भएका हाम्रा सीमा प्रहरीका कार्यालयहरू, त्यस्तै गरेर सशस्त्र प्रहरीको कार्यालयहरू लगायतलाई समेत त्यहाँ सीमानाकामा कडाइका साथ चेक जाँच गर्नको लागि हामीले सब परिचालन गरिसकेका छौँ। त्यसै गरेर आज 18 गते रातिदेखि नै सीमा क्षेत्र, दुवै देशको सीमा क्षेत्रमा आवजावत रोक्नको लागि त्यो पहल भइसकेको छ। आज राति 12 बजीदेखि सीमा सिल हुनेछ, जसले गर्दाखेरि हामीलाई सीमा पारीबाट हुन सक्ने अवैध घुसपेट लगायतको अवाञ्छित क्रियाकलापहरू रोक्नलाई, नियन्त्रण गर्नलाई सहज हुनेछ।
सामाजिक सञ्जाल मार्फत हुने अथवा सामाजिक सञ्जाल मार्फत फैलिने अफवाहलाई कसरी नियन्त्रण गर्न सकिन्छ?
सामाजिक सञ्जाल मार्फत हुने अफवाहलाई निगरानी गर्नको लागि हाम्रो केन्द्रदेखि नै हाम्रो साइबर सेलहरू गठन भएको छ र उसले नियमित रूपमा निगरानी गर्ने र त्यो सम्बन्धित मान्छेहरूको पहिचान गरेर आवश्यक कारवाही गर्ने कामहरू भइरहेको छ।
संवेदनशील मतदान केन्द्रहरूले सुरक्षा व्यवस्थापन कसरी गरिएको छ?
हामीले संवेदनशील मतदान स्थलहरूमा त्यही अनुसारको जनशक्ति, सामान्य खालको छ भने त्यही अनुसारको र संवेदनशील र अति संवेदनशील छ मतदान स्थलहरू छ भने त्यही अनुसारको थप जनशक्तिहरू मोबिलाइज गरेका छौँ।
खासमा अब आज राति अथवा भोलि नै भन्दा मिथिला माध्यमिकी परिक्रमा हुन गइरहेको छ, यसमा चाहिँ महिलाहरूको सुरक्षाको लागि के कस्तो व्यवस्था छ?
उहाँहरू आज यहाँ जनकपुरको धनुषा हाम्रो जनकपुरको नगर क्षेत्रभित्र विभिन्न स्थानमा आज उहाँहरू बस्नुहुन्छ, जस्तै हाम्रो तिरुथा गाछीको मैदानमा, त्यस्तै गङ्गासागर, 12 बिघा लगायतका क्षेत्रमा जहाँ जहाँ बस्नुहुन्छ त्यो क्षेत्रमा हामी हाम्रो मोबाइल गाडी गस्तीद्वारा हामी सुरक्षा व्यवस्था गर्छौँ भने जब भोलि उहाँहरूले नगर परिक्रमा, अन्तर्गृह नगर परिक्रमा गर्नुहुन्छ त्यो अवस्थामा हाम्रो त्यो परिक्रमा क्षेत्र रुटमा हाम्रो मोबाइल, पिकेट, पैदल गस्तीहरूले उहाँहरूलाई पूर्ण रूपमा सुरक्षा प्रदान गर्छौँ। होली पर्वको अवसरमा हुन सक्ने अवाञ्छित गतिविधिहरू, उच्छृङ्खल क्रियाकलापहरू नियन्त्रण गर्नको लागि हामी सबै सभ्य र मर्यादित भएर फागु पूर्णिमा होली खेल्न म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर अहिले आसन्न निर्वाचनलाई समेत मध्यनजर गरेर केही सुरक्षा सावधानीहरू अपनाउन समेत हामी आग्रह गर्दछौँ। यस वर्षको होली आफ्नै घरभित्र आफ्नै सदस्यहरूको बिचमा मात्रै सौहार्दपूर्ण सांस्कृतिक तवरले मनाइदिनु हुन म अनुरोध गर्दछु। त्यस्तै गरेर मादक पदार्थको सेवन गरेर सवारी साधन चलाउने, मोटरसाइकल चलाउने, एउटै मोटरसाइकलमा 3 जना ओभरलोड बिना हेलमेट लगाएर चलाउने लगायतले गर्दाखेरि सवारी दुर्घटनाहरू बढ्ने जोखिम रहन्छ। त्यस कारणले यस्ता खालका क्रियाकलापहरू नगर्नु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर कसैको इच्छा विपरीत अबिरहरू दल्ने, लोला हान्ने, रङ लगाउने जस्ता कार्यहरू नगर्न हुन म अनुरोध गर्दछु। त्यसै गरेर आजैदेखि मादक पदार्थ रक्सीको ओसार पसार, बेचबिखन, सेवन लगायतका क्रियाकलापहरूमा रोक लगाइएकोले पूर्ण रूपमा पालना गरिदिनु हुन समेत म हार्दिक अनुरोध गर्दछु।
हस् सर, धन्यवाद आफ्नो समय दिनुभएकोमा।
स्वागत छ।
एना हमसब दोसर चुनावी चर्चा सुरक्षा सम्बन्धी बातचीत करब। अपने सब देखैत रही कलर्स ऑनलाइन टीवी नेपाल। हम विदा होइ छी, नमस्कार।